जेक ल्याएर एक दुईजना नेताले चाहिँ फौसलाएर यो प्लेन हाम्रो अनि कुइरेहरूलाई चाहिँ अगाडि बढाइदिने अनि गरिब जनतालाई चाहिँ पछाडि फालिदिने। यसमा अलि हामीले चाहिँ चित्त बुझेको छैन। यसमा हजुरहरूले चाहिँ साथ दिनु होला होइन। यति जनताको चाहिँ माग हाम्रो यही छ। दिन भएको यहाँ चाहिँ कोही चाहिँ बिरामी मान्छेलाई देखाएर पनि यहाँ उड्या छैन। हेर्नुहोस् त, टिकटै दिएको छैन, आँखै हेर्दैन हामीलाई यहाँ। त्यस्तो हामी चाहिँ पीडितमा छौँ। यो पीडितलाई चाहिँ कसरी हुन्छ भोलिको दिनभित्र हाम्रो यहाँ उडिनु भने यहाँ धेरै ठुलो हुनेछ। हेर्नुहोस् त।
अनि जनताहरूको मर्म दुःखहरू नबुझेर र विदेशीहरूलाई प्राथमिकता दिइरहेको छ। उनीहरू डलर फाल्छन् नि, किनकि हामीहरू दुःखहरू बुझ्दैन होइन। तपाईँहरू यति हामीहरू बाबुआमाहरू हामीहरू यति धनी पनि छन् कि जो विदेशहरू जस्तो डलर फाल्छ उनीहरूलाई सानो डलर फाले पनि प्राथमिकता हुन्छ उनीहरूलाई। किनभने हाम्रो हुम्लातिर, डोल्पातिर, यतातिर मुगुतिर जानु नजानुको कारण पनि के भनेपछि पूर्वतिर गयो भनेपछि उनीहरूलाई बढी फाइदा हुन्छ र हाम्रो हुम्लातिर, मुगुतिर, डोल्पातिर गयो भने कम फाइदा हुन्छ उनीहरूलाई। कम किन भनेपछि उहाँबाट डबल लोड चार्ज आउँछ, यहाँबाट सिङ्गल लोड चार्ज आउँदाखेरि उनीहरूलाई पनि घाटा पर्छ। त्यही कारणले हाम्रोमा कम प्राथमिकता दिएका हुन्छन् क्या। दुई हप्ता भयो, दुई हप्तामा अब हेर्नु यताबाट यहाँ गर्मी उस्तै छ, बिरामी पनि सबैका होइन, गर्मीले उस्तै च्यापिरहेको छ। उताबाट होटलको पनि अब हामी बिल बढ्छ होइन, होटलमा बसेर बिल पनि बढ्छ, यताबाट टिकट नपाएर भने त्यस्तै परेसानी, तिन तिनबाट हामीले छपिनु परिरहेको छ, पीडित हुनु परिरहेको छ होइन।
यहाँबाट चाहिँ पहाडी दुर्गम जिल्लाहरूमा हुने चाहिँ डोल्पा, हुम्ला, जुम्ला, मुगु र बाजुराको यहाँ लगायत साँफेको पनि फ्लाइट हुन्थ्यो र यसमा चाहिँ समिट एयरले चाहिँ साँफेको पनि फ्लाइट गर्थ्यो। र अहिले पहिला पहिला के थियो भने यहाँ ताराको जहाज चाहिँ रेगुलर रूपमा बसिराख्ने, यहाँ बेस गरेर बसिरहेको, हाल उसको चाहिँ बेस चाहिँ पोखरा, हाललाई चाहिँ पोखरा कायम गरेको हुँदाखेरि त्यो जहाज यहाँ नभएको हुँदाखेरि अहिले तत्काल फ्लाइटको चाहिँ